आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी एक पेसाले इलेक्ट्रोनिक्स इन्जिनियर सबिन्द्र निवास त्रिपाठीसँग कृषिमा यान्त्रिकरणको बारेमा चर्चा गर्नेछौँ। सबिन्द्र निवास त्रिपाठी पेसाले इलेक्ट्रोनिक्स इन्जिनियर हुनुहुन्छ। एक दशकदेखि उहाँ कृषिमा यान्त्रिकरण गर्नुपर्दछ भनेर लागि पर्नुभएको छ। कृषिमा सानादेखि ठूला किसान सबैले यन्त्रको प्रयोग गर्नुपर्ने उहाँको धारणा छ। यसै लक्ष्यका साथ उहाँले इन्जिनियरिङ सोलुसन एन्ड डेभलपमेन्ट स्थापना गरी तालिम सरसल्लाह दिनुको साथै कृषिका नयाँ नयाँ यन्त्रहरू स्वदेशमा भित्राई आम किसान समक्ष पुर्याउने काम गरिरहनु भएको छ। आज हामी कृषिमा यान्त्रिकरणको आवश्यकता र महत्त्वका बारेमा उहाँको विचार समेट्दैछौँ।
कृषि यन्त्र भनेको चाहिँ के हो त?
यो एकदमै अप्ठ्यारो चिज छ यो कृषि यन्त्र। यन्त्र भनेको तपाईँको हलोदेखि कुटो कोदालो पनि यन्त्रै हो। यो भनेको ट्रेडिसनल तपाईँको पुराना यन्त्रहरू भए। मान्छेलाई सुरुमा अब हातले खन्न गाह्रो भयो, कोदालो बनायो, कोदालो पछि तपाईँको गोरुले तान्ने बनायो, त्यसपछि अब अहिले पेट्रोलबाट चल्ने, अब गोरुलाई नजोतौँ, अब पेट्रोलबाट चल्ने बनायो, मिनी टिलरहरू बने, त्यसपछि त्योभन्दा नि ठुला फाँटरमा जोत्नको लागि ट्र्याक्टरहरू बने। भनेपछि यसका जोत्नको लागि पनि विभिन्न किसिमका यन्त्र छन्। र थ्रेसरको जाँतो भनेको थ्रेसिङ चिज नै भयो होइन, यसलाई कुटानी पिसानी गर्ने चिजहरू जाँतो छ, जाँतोको पनि यन्त्र छ। जाँतोलाई हामी घुमायो, त्यो मान्छेलाई ढिकीबाट कुट्नुभन्दा अर्को जाँतोबाट कुन्दा पिन्दा अलिकति बढी नै हामीले चाहिँ कुटेको पाउँछौँ। त्योभन्दा पनि त्यसपछि आए बिजुलीबाट चल्ने खालका यन्त्रहरू आए। बिजुलीभन्दा अगाडि तपाईँको घट्टा मिलहरू थियो। यसको सारांशहरू छ। धेरै चिजका यन्त्रीकरण भएको छन् अहिले पछिल्लो समयमा आएर। जस्तो छोडाउने मेसिनहरूका पनि हातैले हामीले छोडाइन्थ्यो, त्यसपछि होइन एउटा गिलास राखेर छोडाउँ भन्थ्यो, त्यो पनि मेकानाइजेसनको पाटो भयो। र त्यसपछि अर्को त्यस्तै किसिमको डाई बनाएर अहिले बिजुली जोडेर छोडाउँछौँ, त्यो पनि यान्त्रिकरण भयो, त्यो पनि यन्त्र भयो। किनभने यन्त्र कसरी काम गर्ने, यन्त्रलाई कति बल लगाएर काम गर्ने यन्त्रहरू हाम्रो लागि सुइटेबल हुन्छन्। पहिला यन्त्र भनेको बुझ्नु पर्यो। यन्त्र भनेको सजिलो भाषामा बुझ्दाखेरि मान्छेको शरीरलाई गाह्रो नगरिकन यन्त्रको बलले काम गर्नु हो भने त्यसलाई यान्त्रिकरण भनिन्छ। सिम्पल कुरा कसरी बुझ्न सकिन्छ भने जस्तो एउटा ढुङ्गा उचाल्नको लागि मान्छेले एउटा गल हालेर बिचमा एउटा भनौँ न ढुङ्गा जस्तो अर्को सानो ढुङ्गा हालेर त्यसलाई उचाल्दा त्यो पनि यान्त्रिकरण भयो। यन्त्रको महत्त्व कस्तो छ भने जति हामी बुझ्न सक्छौँ नि यन्त्रलाई सजिलो गरी हामीले काम गर्ने, हाम्रो कामलाई सजिलो बनाइदिने चिजहरूलाई हामी यन्त्र भन्छौँ।
अब यन्त्रले गर्छ के काम?
हो, यो यन्त्रले सारा चिज गर्नु, तपाईँ बिहान उठेदेखि के काम गर्नुहुन्छ तपाईँ यन्त्रले गर्न सक्नुहुनेछ। यन्त्र भनेको हाम्रो कामलाई सहजीकरण गर्ने, हामी बिहानदेखि बेलुकासम्म हामी नसुत्नेलसम्म के के काममा सहजीकरण गर्छ। जस्तो भनौँ न म एउटा अफिसियली काममा बाहिर निस्किन्छु हो, त्यो पनि यन्त्र हो। यन्त्रबाट म जान्छु, कस्तो यन्त्रबाट जाने, दुई पाङ्ग्रे, चार पाङ्ग्रे अथवा प्याडलले चलाएर जाने कि होइन, त्यो पनि यन्त्र भयो। साइकल पनि यन्त्र हो। हो, यन्त्रलाई यसरी बुझौँ। यन्त्र भनेको मान्छेको कामलाई सहजीकरण गर्ने, त्यो कृषकलाई पनि चाहिने छ। यो हाम्रो कृषि टेलिभिजन भएको हुनाले जस्तो सबैलाई होइन, त्यो भनौँ न बाटोमा हिँड्ने मान्छेलाई देखि होइन कि यो कृषकलाई चाहिने यन्त्रहरूको कुरा गर्दाखेरि सबै चिजहरू जस्तो मान्छेलाई रोप्ने, जोत्ने, काट्ने, थन्काउने, मान्छेलाई अब बिउ मलहरू छर्नको लागि, औषधिहरू छर्नको लागि यी सारा चिजहरूले हामीलाई सजिलो बनाउँछ भने त्यो यन्त्र हो।
अब यन्त्र र कृषि कसरी जोडिन्छ?
यन्त्र र कृषि कसरी जोडिन्छ भने मान्छेले परापूर्वकालमा जसरी चाहिँ गोरुहरू लगाए, अब यसलाई सहजीकरण गर्नको लागि चाहिँ अहिले के आएको छ, टिलरहरू, मिनी टिलरहरू आएको छ हो। अब बाली उम्रियो हो, उम्रिसकेपछि यो चिजलाई अब कसरी चाहिँ औषधि छर्ने, होइन, कसरी त्यसलाई मल छर्ने त्यो पनि यन्त्रबाट छरौँ न, यन्त्रबाट छरिन्छ हो। सयौँ बिघा मान्छेले घन्टौँमा गर्छ, त्यहाँ एउटा कुनै चिज हुन्छ, त्यसलाई यन्त्र भन्छ हो। त्यो यन्त्रलाई फर्टिलाइजर स्प्रेडर भन्छ। त्यो चिजहरूको माध्यमबाट हामी छर्न सक्यौँ र त्यो उम्रियो, अब बढ्यो, बढिसकेपछि त्यहाँ फल लाग्छ, त्यो फललाई अब काट्नुपर्छ। त्यहाँ के गर्छौँ हामी, हँसियाले फेरि मान्छे युज गरेर काट्ने होइन कि मेसिन युज गरेर काटौँ। काटिसकेपछि त्यो के भयो, रिपर, त्यसलाई रिपिङ गर्ने भन्छ, रिपरले काट्यो हो। त्यसपछि त्यसलाई थन्काउने चिज, अब त्यसलाई चाहिँ काटिसकेपछि त्यो चिजलाई त त्यसको बाली पनि निकाल्न पर्ने होला होइन, त्यो निकाल्ने थ्रेसरले गर्छ, त्यो पनि डेभलप भएको छ होइन। अब त्यो थ्रेसरले निकालिसकेको चिजलाई पनि अब भण्डारण गर्नु पर्यो। निकालिसकेको चिजलाई एकैचोटि बजारमा त पुग्दैन होला, सुक्नुपर्छ, त्यसलाई चाहिँ सोलर ड्रायर अथवा त्यसलाई कुनै किसिमले ड्राई गरेर अथवा त्यसलाई स्टोर गरेरसम्म राख्ने यी सबै यन्त्रहरू हुन्।
अब तपाईँ हामीले देखेको परम्परागत खेती प्रणाली र अहिलेको आधुनिक, मिनी आधुनिक भनौँ, पूर्ण आधुनिक नभए पनि अर्ध आधुनिक खेती प्रणालीमा फाइदा बेफाइदा के छ?
अब परम्परागत रूपमा चाहिँ जुन अब परापूर्व कालमा हामीले खेती गऱ्यौँ 46 सालभन्दा अगाडि, विशेष गरी 46 सालभन्दा अगाडि हो। 46 सालभन्दा अगाडि खेती गर्दाखेरि चाहिँ गोरु थियो हो। गोरुले जोत्दाखेरि एक हल गोरुको मेलो जोत्नलाई कति लगभग 10 कट्टा अथवा रोपनी गर्ने 7-8 रोपनी लाग्थ्यो। अब मलाई अहिले यो सिजनमा आएर जुन मिनी टिलरको व्यापक प्रचार भइरहेछ, जस्तो सुकै कान्लो जग्गामा पनि एक रोपनी त एक घन्टामा जोतिदियो हो, भनेपछि त्यहाँ यन्त्रीकरण भयो नि। त्यो पहिला त्यस्तो थियो, 46 सालकै कुरा गर्दैछु म। र यो आज आएर 46 सालदेखि आजको अन्तर भनेको त 74 सालसम्मको अन्तरमा आएर बल्ल मान्छेले मिनी टिलर देख्यो। यो त 46 सालमै देखिनु पर्ने थियो। त्यो नदेखेको कारणले गर्दा खेतीबाट उब्जनी भएर मान्छेलाई घाटा पर्न थालेपछि नै मान्छे विदेश पलायन भएको 46 सालपछि। त्यो आउनु पर्ने चिज थियो, आएन हो। थ्रेसर पनि त्यही व्यथा छ। मान्छेले के गर्थ्यो, दुईजना मान्छे लगाउँथ्यो, मुङ्ग्रोमा हानेर कुट्थ्यो। अब त त्यो छैन, मेसिनमा सर हालिदिन्छ, घन्टौँमा दसौँ रोपनीको चाहिँ घन्टामा चाहिँ झारिदियो। भनेपछि एकजना मान्छेले एउटा मेसिनको भरमा के गर्यो, 10 गुणा काम गर्यो अहिलेको परिस्थितिमा। भनेपछि यान्त्रिकरण त भएको रहेछ नि त, हुँदो रहेछ नि त। भनेपछि 46 सालमा किन नभएको, 74 सालमा आएर बल्ल व्यापक हुँदैछ। किसान बुझ्दैछन्, किसान स्मार्ट बन्दैछन् होइन, त्यो हामी स्वीकार्छौँ। नपुगेको आफ्नो ठाउँमा छ, तर भएको ठाउँमा गएको ठाउँमा चाहिँ मान्छेले यसबाट प्रशस्त लाभ उठाइरहेछन्।
अब तपाईँ यो इलेक्ट्रोनिक्स इन्जिनियरिङबाट कृषिसँग रिलेटेड मेसिनरीहरूको आयात गर्ने अथवा आफै पनि बनाएर नेपालीकरण गरेर बिक्री वितरण गर्नुहुन्छ। तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि नेपाली कृषकहरू किन यन्त्रप्रति त्यति साह्रो आकर्षित नभएका?
अब यो कस्तो छ भने किसानहरूलाई हामीले विभिन्न ठाउँमा ट्रेनिङहरू गर्न जाँदा आज यहाँ एकदम ठुलो गायक आएर गीत गाउँदैछ भन्यो भने त्यहाँ चाहिँ हामी सर्लक्क जान्छौँ, किसानहरू छोड्दैनौँ। आज यो गीतको मान्छे आउँदैछ गाउने भन्यो भने सर्लक्क आउँछ। भोलि बिहान यहाँ ट्र्याक्टरको एउटा डेमोन्स्ट्रेसन छ भने पनि मान्छेलाई वास्ता छैन। किन वास्ता छैन भने मान्छेले त्यसमा चाँडै विश्वास गर्न सकेन, यो बिग्रिहाल्छ होइन, बिग्रेपछि बनाउने को उसलाई मतलब छैन। हामी भएको घडेरी पनि के गर्यौँ, एकीकृत खेती प्रणाली पनि छैन हामीसँग, र हामी त्यो भएको खेती पनि गर्दैनौँ र मेन पावरहरू पनि बाहिर गयो। खेतीले कम लागतमा हामी चाहिँ धेरै उत्पादन गर्न सक्छौँ भन्नेमा अहिले पनि मान्छे किसानहरू आकर्षित छैनन् र उनीहरूलाई बुझाउन पनि गाह्रो छ। यो बुझाउनलाई जिल्ला कृषि विकास कार्यालय होइन, अब विभिन्न एनजिओ आइएनजिओले यो कुरा बताइदियो भने नै उनीहरूले थाहा पाउने। व्यापारीले गएर कराउँदाखेरि के छ, यो चाहिँ मेरो सामान बेच्न आयो भन्छन्, कराउँछन् र यसलाई चाँडै विश्वास गर्न सक्दैनन्। र यो कार्यक्रम भनेको जिल्ला कृषिले यो कार्यक्रमहरू लिएर गएको हुनाले नै आज मिनी टिलर चाहिँ यसरी व्यापक भएको हो। मिनी टिलरको प्रचार त नआएको होइन नि, टिभीमा पनि मिनी टिलरको प्रचार आजभन्दा 10 वर्ष अगाडि आएको थियो, तर तपाईँले थाहा पाउनुभयो, थाहा पाउनु भएन, कसैले पनि थाहा पाएन यो। र मान्छेलाई के हो के हो आयो प्रचार सकियो। र यो विकास गर्नुपर्ने थियो कसले, जिल्ला कृषि विकास कार्यालयले अहिले चाहिँ बल्ल पछिल्लो चरणमा आएर विकास गर्दैछ र यो भएको पनि छ।
यो तपाईँले भन्नुभयो नेपालमा 2007 सालपछिको प्रजातन्त्र भनौँ न, 2046 सालपछिको प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र आउन साथै जसरी सञ्चार क्षेत्र चाहिँ मा चाहिँ एकदम व्यापक क्रान्ति आयो, कृषिमा नि क्रान्ति आएको भए चाहिँ नेपालको कृषिको चाहिँ उपजहरू चाहिँ अहिले धेरै व्यापक हुन्थ्यो।
हुन्थ्यो, एकदम 100%। तपाईँ इजरायल हेर्न सक्नुहुन्छ, आज इजरायलमा त्यही काम गरेर आएको केटाहरूसँग तपाईँले धेरै सङ्गत गर्नुभएको छ होइन। उनीहरूले सानो पानीबाट कति राम्रो राम्रो खेती गरिरहेछन्, देख्नु भएको छ नि। एउटै बुटोबाट 18 किलो गोलभेडा फालिरहेछन्। यही साथीहरू छन् नि, यही टेलिभिजनमा आउँछन्, तपाईँकै टेलिभिजनमा आएको छ उनीहरू। भनेपछि त कृषि गर्न नजाने रहेछ नि। यो कुरा गर्न विज्ञहरूले कहिले सिकाउनु पर्ने थियो? 46 सालपछि, जुन विदेश जानु पलायन हुनुभन्दा अगाडि नै हामीले सिकाइदिएको भए, राज्यले सिकाइदिएको भए त यो दुर्दशा त अहिले भोग्न पर्थेन।
अझ पनि त समय छ नि।
अझै पनि समय छ, तर के छ, उनीहरूलाई ल्याउन सक्नुपर्छ। तपाईँले विदेशमा पलायन भएको मान्छेलाई कुन वेबाट ल्याउन सक्नुहुन्छ र सम्झाउन सक्नुहुन्छ? आज 2 लाख खर्च गरेर मान्छे विदेश जान तयार छ र उसले तुरुन्तै गएको भोलिपल्टदेखि काम गरेर कमाउन थाल्छ। तर यहाँ के छ, 6 महिनापछि उत्पादन हुन्छ, त्यो 6 महिनापछि बजार हुने हो कि होइन, होइन, त्यो कसले किनिदिने सामान? त्यो त ग्यारेन्टी नभएसम्म त उसले खेती गर्दैन। अब यो सुनिश्चित सरकारले गरिदिनु पर्यो, राज्यले गरिदिनु पर्यो र उनीहरू खेती गर्न तयार छ, पसिना खियाउन तयार छ, अहिले पनि खियाएको छ, कति विदेशबाट फर्केर आएको मान्छेले खियाएको छ। तर यो कन्सल्टेन्ट, यो कृषिका कन्सल्टेन्ट नभएको, गभर्मेन्ट लेभलले कुनै वास्ता नगरेको हुनाले उनीहरू धेरै घाटामा परेको छ। हच्चाको भरमा खेती नगरौँ, म किसानहरूलाई भन्छु, हच्चाको भरमा खेती नगरौँ।
अब तपाईँ एउटा कृषिको इन्जिनियर त नभनौँ, इलेक्ट्रोनिक्स इन्जिनियर हो, कृषिको यन्त्रहरू बनाउने काम गर्नुहुन्छ। अब आम सर्वसाधारण अथवा व्यवसायी विज्ञहरूलाई चाहिँ यन्त्र कसरी प्रयोग गर्नुपर्छ, यन्त्रलाई कुन हिसाबमा हामीले अगाडि बढाउनुपर्छ?
हो, यन्त्रको व्यवस्थापनमा पनि अहिले धेरै मैले कमी कमजोरी देखेँ गभर्मेन्टको लेभलबाट पनि। जस्तो जहाँ जुन आवश्यकता छ इक्विपमेन्टहरू, त्यहाँ त्यही इक्विपमेन्टहरू वितरण गरौँ। हो, यन्त्रको सही सदुपयोग, हिमाली भेगमा साना खुट्टाबाट चल्ने यन्त्रहरू, जुन थ्रेसरहरू मैले भने नि, ती खुट्टाबाट चल्ने पनि छन्। त्यो चिजहरू खुट्टाबाट चल्न सक्ने थ्रेसरहरू चाहिँ प्रयोग गरौँ। जहाँ बिजुलीको अभाव छ त्यहाँ बिजुलीबाट चल्ने त यन्त्र दिएर भएन, त्यो पनि मैले देखाएको छु। त्यो पनि यन्त्रहरू वितरण गरिएका छन्।
इन्धन नभएको ठाउँमा,
इन्धन नभएको ठाउँमा अब खुट्टाले चल्ने गियर सिस्टमका चिजहरू बेचौँ न, त्यहाँ त बिजुलीबाट चल्ने। र किसान पनि हाम्रो कस्तो छ भने पाए भने त्यो बिजुलीबाट चल्ने लैजाऊँ, कहीँ ठुला फाँट पनि छ, कहीँ साना गरा पनि छन् होइन, कहीँ तपाईँको चाहिँ भनौँ न एक ढुङ्गे जमिनहरू छन्, त्यहाँ के कसरी खन्ने यन्त्रहरू हुन सक्छन् त्यसको पहिचान गरेर उनीहरूले वितरण गरिदिए चाहिँ त्यो राम्रो पनि हुन्थ्यो र चाँडो प्रमोसन पनि हुन्थ्यो। राज्यको तर्फबाट यो एकदमै कमजोरी, उनीहरूलाई मैले औँला ठडाएर पनि भन्न सक्ने स्थिति हो कि यो यन्त्रहरू वितरण गर्दा तपाईँहरूले पहिला भौगोलिक दृष्टिकोण छुट्याउनुहोस् र यो क्षेत्रमा कुन जान्छ।
उहाँ हुनुहुन्थ्यो सबिन्द्र निवास त्रिपाठी। कृषिमा यान्त्रिकरणको आवश्यकता र महत्त्वका बारेमा आफ्नो धारणा राख्दै। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिनालाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।